सबैभन्दा धेरै तपाईँले कमाएको?
महिनामा 3 लाख 4 लाखसम्म कमाइयो होला। त्यो रातारात हुने कुरा होइन है।
दर्शकवृन्द, नेपालमै केही गर्न सकिन्छ भनेर एउटा उदाहरणीय पात्र हुनुहुन्छ आदरणीय दाई। उहाँले होलसेल व्यापार गर्नुभएको 16 वर्ष भयो। अब धेरै युवाहरू त अहिले फ्रस्ट्रेसन, नेपालमा केही पनि गर्न सकिँदैन, यो देशमा केही पनि अवसर छैन भनेर विदेश मात्रै जान खोज्छ। दाईले यही व्यवसाय गरेर महिनाको 1.5 देखि 2 लाख कमाउँछ भनेर दाईले आफै भन्नुभएको छ। साँच्चीकै सम्भव रहेछ। के हो त दाई? नमस्कार, स्वागत छ।
हजुर, नमस्कार।
हजुरको शुभ नाम भनिदिनु हाम्रो।
मेरो वैकुण्ठ दाहाल।
देशमा केही गर्न सकिन्छ कि सकिँदैन दाइ यो देशमा, नेपालमा?
देशमा त आफ्नो देशमा नगरेर कहाँ गर्ने भने क्या, हामी त तपाईँको यही देशमा जन्म्यौँ, यही देशमा हुर्क्यौँ, अब यही देशको लागि गर्ने भने हामी युवाहरूले चाहिँ तपाईँको चाहिँ अब बाहिर गएर चाहिँ आफ्नो जवानी खेर फाल्ने होइन कि, आफ्नै देशमा पसिना बगाउने हो, आफ्नै देश बनाउने हो हामीले।
यो तपाईँले 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ महिनाको कमाउन सक्ने क्षमता छ नि?
हजुर।
कति वर्ष लाग्दो रहेछ दाइ? पोटेन्सियल यसमा हुन्छ नि त, धैर्यता कति लाग्दो
होइन, यसमा त मिहिनेत त अवश्य गर्नुपर्छ है, त्यो रातारात हुने कुरा होइन है, यसलाई चाहिँ तपाईँको चाहिँ कुर्नुपर्ने हुन्छ।
कुर्नुपर्ने हुन्छ।
हजुर।
सबैभन्दा धेरै तपाईँले कमाएको त्यो महिनामा कति छ दाइ?
महिनामा 3 लाख 4 लाखसम्म कमाइयो होला।
देशमै बसेर?
आफ्नै देशमा बसेर।
ल, के भन्न चाहनुहुन्छ देशमा केही पनि छैन भन्ने युवाहरूलाई?
देशमा एकदमै सम्भावनाका ढोकाहरू धेरै छन् होइन, तर तपाईँहरू चाहिँ एकदम धैर्य गर्नुपर्छ होइन, आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ म चाहिँ युवाहरूलाई भन्न चाहन्छु। र तपाईँहरू पनि अब चाहिँ बाहिर जाने सोच बनाउनु भएको छ भनेदेखि आफ्नो देशमा तपाईँहरूसँग के क्षमता छ होइन, क्षमता अनुसार, आफूसँग भएको क्षमता अनुसार आफ्नै देशमा काम गर्नुपर्छ, आफ्नै देशमा पसिना बगाउनुपर्छ, आफ्नै देशलाई चाहिँ बनाउनुपर्छ हामीले।
हुन्छ, पुरा भिडियो बजार इन्फोमा गएर हेर्नु होला। दाइलाई समयको लागि धेरै धेरै धन्यवाद, संवादको लागि पनि धन्यवाद।
धन्यवाद।
जय होस्।